यहाँ केही गर्न सक्दैनौँ। गत वर्ष जस्तै साउनमा गएर पनि भुक्तानी हुने अवस्था छैन। केन्द्रको मलेनिकाबाट बन्द गरिदिएपछि हामीले यहाँबाट त्यो कम्प्युटर खोल्न पनि सक्दैनौँ, भुक्तानी दिन पनि सक्दैनौँ। त्यसैले सम्पन्न हुन बाँकी योजनाहरूलाई सम्पन्न गरेर यही असारको 25 गतेभित्र भुक्तानी लिन आउनुहोला, अन्यथा त्यो पैसा काम गरेको भए पनि ल्याप्स जान्छ, तपाईँहरूले पनि पाउनुहुन्न, हामीले पनि त्यो छुन पाउन्नौँ। यो कुराको जानकारी गराएँ।
मेरो प्रश्नको जवाफ आएन सर।
भन्नुहोस्,
मेरो त्यो प्रश्न थिएन, अरू
भन्नुहोस्। अरू उहाँ अध्यक्षज्यू, मसित सम्बन्धित कुरा मैले गर्छु।
अरू त्यो मैले दिन्छु जवाफ।
अनि हाम्रो डोप्रसाद सरले राख्नुभएको छ, विद्यालयका योजनाहरू सम्पन्न गर्दा विद्यालय व्यवस्थापन समितिले गर्ने र त्यसैबाट भुक्तानी लिने व्यवस्था भइदिए राम्रो हुन्थ्यो। छुट्टै उपभोक्ता समिति गठन गर्दा हामीलाई झन्झट भयो, गाह्रो भयो भन्नुभएको छ। त्यसमा मैले गत वर्ष भन्नाले यो वर्ष मैले हाम्रो योजना शाखा र हाम्रो कार्यालयको टिमसँग विद्यालयको यो गुनासो गइसकेपछि बसेर छलफल गरेँ। छलफल गरिसकेपछि यो वर्ष हामीले छुट्टै उपभोक्ता समिति गठन गर्नुपर्छ भनेर निर्णय गरिसकेको हुनाले यो वर्ष यो बिचैमा चेन्ज गर्न सक्दैनौँ, आगामी वर्ष सोचौँला, सल्लाह गरौँला भनेको हुनाले अब आउँदो आर्थिक वर्ष 76-77 मा विद्यालयलाई परेका योजनाहरू विद्यालय व्यवस्थापन समितिबाट नै गराएर त्यसैबाट भुक्तानी लिने व्यवस्था गराउन हामी लागि पर्नेछौँ। कहीँ कतै नियम कानुनले बाँधेन भने हामी त्यो गाँठो फुकाउने तयारीमा छौँ। अनि कृष्णप्रसाद पौडेल सरको जिज्ञासा छ, कक्षा 6, 7 र 8 मा कम्प्युटर विषयको पढाइ हुन्छ तर सामग्री लगायत शिक्षकको व्यवस्था छैन भन्नुभएको छ, तालिमको व्यवस्था छैन भन्नुभएको छ। हो, कक्षा 6, 7, 8 मा कम्प्युटर विषयमा पढाइ हुन्छ, हामीलाई थाहा छ, तर कम्प्युटर विषयको विज्ञ शिक्षकहरू नभएको कारणले त्यो विषय प्राविधिक विषय हो र पढाउन गाह्रो भएको छ भन्ने हामीले पनि महसुस गरेका छौँ। मैले यो आर्थिक वर्ष 76-77 मा सबै 63वटा हाम्रा सामुदायिक विद्यालयहरूमा कम्प्युटर विषय पढाइ हुने ठाउँ विद्यालयहरूमा त्यहाँका शिक्षकहरू एक एकजना शिक्षकहरूलाई कम्तीमा पनि एक हप्ताको तालिम कम्प्युटर विषयको तालिम दिने भनेर योजना बनाएको छु। आगामी वर्ष हामीले एक एकजना शिक्षकलाई कम्तीमा एक हप्ताको कम्प्युटर विषयको तालिम दिएर त्यो विद्यालयमा पढाउन सहज हुने वातावरण सिर्जना गर्नेछौँ।
एउटा कुरो सर जस्तो।
एकछिन है सर, यता। अब गिरिराज पौडेल सरको क्वेसन थियो, विकास निर्माणका कुराको अनुगमन बढीभन्दा बढी होस् भनेर भन्नुभएको छ। हामीले मालारानि गाउँपालिकाभरिमा 1 नम्बर वडादेखि 9 नम्बर वडासम्म विकास निर्माणका योजनाहरू छुट्याएकोमा कुनै पनि योजनाको अनुगमन नगरिकन मैले भुक्तानी दिएको छैन। सबै योजनामा म एकपटक पुगेको छु र हाम्रा प्राविधिकहरूलाई मैले पटक पटक त्यहाँ जान भनेको छु। उनीहरूले त्यहाँ गइसकेपछि त्यो सम्पूर्ण प्रतिवेदन म कहाँ पेश गरिसकेपछि म पुनः फेरि त्यस योजनामा गएर हेरेर कोही कमी कमजोरी छ भने यो यति काम गर्न बाँकी रहेछ, यो पुरा गर्नुहोस्, त्यसपछि मात्रै भुक्तानी लिन आउनुहोस् भनेर निर्देशन पनि गरेको छु र सम्पन्न योजनाहरूको भुक्तानी दिँदा म आफै पुगेर अनुगमन गरेर हेरेर मात्रै दिने गरेको छु। कुनै पनि योजना भुक्तानी के अरे अनुगमन नभइकन भुक्तानी भएका छैनन्। अनि घनश्याम खनाल सरको प्रश्न छ, विद्यालयमा बिनी र स्रोत व्यक्ति हुँदा आएर अनुगमन गर्नुहुन्थ्यो, अहिले चाहिँ विद्यालयहरू अस्तव्यस्त छन्, कोही अनुगमन गर्न आउँदैन, निरीक्षण गर्न आउँदैन, विद्यालय आफ्नो हिसाबले ढङ्गले चलेका छन् भन्नुभएको छ। हो, अहिले मालारानि गाउँपालिकामा शिक्षा अधिकृत एकजना मात्रै कार्यरत हुनुहुन्छ। स्रोत व्यक्तिहरू नेपाल सरकारले फिर्ता गरिसकेको छ। ती स्रोत व्यक्तिहरू हाम्रो 3 जना हुनुहुन्थ्यो, उहाँहरू आफ्नो विद्यालयमा सरकारले फिर्ता गरेको हुनाले आफ्नै दरबन्दीमा फिर्ता भइसक्नु भएको छ। एकजना शिक्षा अधिकृत भएको कारणले सबै विद्यालयमा नियमित रूपमा अनुगमन गर्न जानुस् भन्न पनि जानुस् भन्न त भनिन्छ, तर एकजना व्यक्ति भएको हुनाले 63वटै विद्यालयमा फ्रिक्वेन्टली उहाँले अनुगमन गर्न सक्नुभएको छैन, हामीले पनि देखेका छौँ। र फेरि शिक्षा क्षेत्रको काम धेरै भएको हुनाले एकजना व्यक्तिले भ्याउन असाध्यै गाह्रो रहेछ। मैले त्यो अनुगमन गर्नुपर्छ, जानुपर्छ भन्दा भन्दै पनि उहाँको बाध्यता, व्यवस्था र त्यो व्यस्तता ती सबै कुराहरू देखेको हुनाले मैले पनि उहाँलाई साह्रै नगई हुन्न भन्न सकेको छैन। तर पनि फेरि त्यसो भन्दैमा अनुगमन गर्न जानु पर्दैन भनेको होइन, तर 1 देखि 9 वडासम्म पालो पालो जाँदाखेरि सबै वडामा फ्रिक्वेन्टली महिनामा अथवा 15 दिनमा आउन सक्ने अवस्था नभएको कारणले उहाँ आउन नसक्नुभएको, तर अनुगमन चाहिँ गर्नुभएको छ, छड्के अनुगमन भएको छ। यहाँहरूको स्कुल जुन जुन स्कुलमा आउनुभएको छ हजुरहरूलाई थाहा छँदैछ होइन, त आउनुहुन्छ। अब यो आउने 76-77 को वर्षमा हामीले चाहिँ अनुगमनलाई तीव्रता दिने विद्यालय शिक्षा अधिकृतको मात्र भर नपरेर मालारानि गाउँपालिका अन्य कर्मचारीहरूको पनि एउटा टिम बनाएर वडा विभाजन गरेर।